पर कुना भएर अँध्यारो, त्यहाँ पनि बत्ती राखिदिनु पऱ्यो।
हजुर।
त्यो झिकेर नल्याए बत्ती त्यही हो, अस्ति मैले देखेको लाइट त्यही लाइट, अहिले उहाँले झिकेर ल्याएको लाइट त्यही लाइट हो।
कहाँ झिकेर कि तपाईँले लेखेर राख्नु भएको थियो? हामीले झिक्नु भयो।
जो पार्किङ गर्न आएको जनताले अँध्यारोमा भइँ म भन्न नपाओस्, त्यसको सोलुसन हो एउटा लाइट गराइदिनु।
मिलेन। होइन, त्यो तपाईँले लाइट चाहिँ गरिदिनु पऱ्यो भने म गराइदिउँला सर, म होइन
केही धम्की छैन क्या तपाईँलाई, के धम्की? मैले अनुरोध गरिरहेको छु, यत्रो 5000 मान्छे चाहिँ बाइक पार्किङ गरिरहेको छ, त्यहाँ एउटा बत्ती राखिदिनु भन्दा त्यो कुरो के ठुलो कुरो तपाईँलाई?
उहाँले त्यो अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध
एकपल्ट
त्यसमा के आपत्ति तपाईँलाई?
हुन्छ।
उसको दोष छैन होला, तर त्यो मुभेबल गराइदिनु भएन, तर त्यहाँ राखिदिनु पऱ्यो।
अब
अनावश्यक छ लाइट अफ गरिदिनुहोस्, पार्किङ चल्छ दुइटा लाइट बालिदिनुहोस्, पुगिहाल्यो। पार्किङमा राखेको छ बाइक भएन भनेर कतिचोटि गुनासो सुन्ने हामीले। आज म त 51 जनाले फोन गरिरहेको छु, त्यतिकै आएको छु म।
त्यो बेसमेन्टको लाइट किन निकालिरहेका छन् त्यहाँको फ्लड लाइटहरू पार्किङको एरियाबाट?
त्यो एउटै मान्छे झिक्ने लाने ल्याउने गर्छ भने त्यो चोरेको हो कि लगेको हो कि राखेको हो त्यो
घम्साघम्सीको अवस्था पनि आयो।
होइन। त्यो ठिक छ, मैले म्यानेजमेन्टलाई कुरो गरेको छु, तत्काल फिट गरिदिनु भनेर फोन गर्नुभएको छ। निरन्तर रूपमा चल्छ, लाइट पनि जडान हुन्छ।
जडान भइहाल्छ।
मेरो अगाडि अघि त्यहाँ तपाईँहरूकै अगाडि पनि भन्नुभएको छ, हामी अहिले एक डेढ घन्टापछि हेर्छौँ, बत्ती राखेको पाइएन भने चाहिँ हामी फेरि के गर्ने गरिहाल्छौँ।
तल काम गर्ने मान्छे लगाएछ।
होइन सुन्नु त, यो बत्ती ठिक छ होइन, यसरी नै पहिला हामीले उहाँ बत्ती राखेको थियौँ एउटा, त्यो पर कुना भएर अँध्यारो, त्यहाँ पनि बत्ती राखिदिनु पऱ्यो है।
हजुर सर। हजुर। अँ। हजुर। हुन्छ, भन्नु न सर। हजुर, एकचोटि हजुरले पनि भनिदिनु पऱ्यो मान्छे।
यो अहिले जडान गरिदिइहाल्छु, म भनिहाल्छु त्यो त। म आउनु, हामी आफै जाउँदा हेर्दा कति अँध्यारो छ, मान्छेहरूको मोबाइल बन्द आइरहेको छ। यो यसो गर्नु पर्यो दाइ, म अहिले कार्यालयमा गएर भर्खर तपाईँलाई पनि लैजाउँ सँगै, म आफै गएर पनि भन्छु, बत्ती त्यो तल काम गरिरहेको बत्ती झिकेर यहाँ राख्ने, काम गरेर अर्को नयाँ बत्ती किनेर दियो भन्नु पऱ्यो।
हजुर। हजुर।
यस्तो ताले त हुँदै भएन नि यो त।
हस्।
यो सानो रहेछ एउटा, यो छ नि, यो अहिले तिन चार बल्ने, यसलाई त्यहाँ उता अघि कुनामा राखिदिनु पऱ्यो कि भित्तामा।
हजुर।
तपाईँको कम्पनीमा भनिदिन्छु अहिले, यो तपाईँहरूलाई पनि काम गर्न लाइट चाहिन्छ होइन, यहाँहरूको प्रबन्ध गरिदिनु भनेर भनिदिन्छु म, तपाईँलाई सँगै लिएर गएर भनौँला। यो चाहिँ माथि फिट गरिदिनु पऱ्यो, त्यति छ।
हजुर, कसले झिक्यो?
त्यहाँ राखिरहेको बत्ती झिकिदिनु भएन नि त्यो त्यही झिकेर त ल्याएको हो नि यो बत्ती,
हामीले झिक्यो होइन त्यो, हामीले झिक्यो हो र यो?
त्यही बत्ती झिकेर ल्याएको नि, कहाँ नआउने?
होइन, कहाँ तपाईँको मात्रै हुन्छ बत्ती?
त्यहाँ अलरेडी दुईवटा बत्ती हुन्छ त्यहाँ, त्यही दुईवटा बत्ती
त्यो त हामीलाई के थाहा हुन्छ तपाईँको बत्ती हुन्छ त्यहाँ? हाम्रो यहाँ सबै आफ्नो आफ्नै काम गर्ने टिमको हुन्छ,
कसको बत्ती हुन्छ त्यहाँ? त्यहाँ नआउने
सबै हाम्रो आफ्नो आफ्नो टिमको हुन्छ। त्यहाँ कसले राख्नु भएको थियो, त्यहाँको कसले लगायो हामीलाई थाहा हुँदैन नि।
कसको बत्ती हुन्छ त्यहाँ? त्यो तपाईँहरू ल्याएको किन ल्याएन?
कसरी ल्याउँछ हामीले?
त्यो त तपाईँ त्यत्रो एकछिन एकछिन त्यति धेरै मोटरसाइकल पार्किङ भएको ठाउँमा त अन्धकार बनाएर मान्छेले त्यहाँ ठगाउनु पनि पाउँछ तपाईँले?
के प्रमाण छ तपाईँसँग? हामीले ल्याएको भने के प्रमाण छ तपाईँसँग? मैले बनायो हो?
हो, तपाईँले बनाएको किन नगर्ने?
तपाईँ औँला ठड्याएर कुरा गर्नुहुन्छ? हामीले झिकेर ल्याएको हुन्छ त्यो?
त्यो झिकेर नल्याए बत्ती त्यही हो, अस्ति मैले देखेको लाइट त्यही लाइट, अहिले उहाँले झिकेर ल्याएको लाइट त्यही लाइट हो।
कहाँ झिकेर कि तपाईँले लेखेर राख्नु भएको थियो? हामीले झिक्नु भयो?
माथि लिएर जाउँ।
हेर्नुहोस्, अफिसमा जानुहोस्, कुरा गर्नु, तपाईँ अफिसमा कुरा गर्नु के गाह्रो?
ल हिँड, ल हिँड।
त्यो उसले झिकेर ल्याएर लाइट राखेर त्यति सहजीकरण गरिदिनु तपाईँले के आपत्तिमा गरेर जाउँ पहिला एकचोटि।
त्यो लाइट निकालेर हामीले निकालेको भन्नुहुन्छ उहाँहरू, हामीले नै निकाल्यो, तपाईँहरूले राखिदिनुपर्छ भन्नुहुन्छ। त्यसरी कहाँ हुन्छ? हामीले व्यक्तिगत लाइट ल्याएर राखे हुन्छ त।
उहाँ चाहिँ सर हाम्रो इन्स्टलेसन टिमको मान्छे हो, उहाँ चाहिँ रिपेयर गर्ने चेन्ज गर्ने मान्छे होइन कि उहाँहरू साइडको काम गर्ने हो कि।
तपाईँ मेरो स्टोरमा गएर तपाईँहरूले निकालेको छ, एक आक्षेप लाउनुहुन्छ।
उहाँ एक्चुअल टिमको हो। यो यस्तो रमनबाट चाहिँ दुईवटा टिम छ, एउटा हामी चाहिँ मेन्टेनेन्सको टिम हाम्रो रमनबाट हुन्छ, उहाँहरू हाम्रो सब कन्ट्र्याक्टर हो कि, उहाँहरू इन्स्टल गर्ने हो, निकाल्ने काम उहाँहरूको होइन, बनाउने काम उहाँहरूको होइन।
त्यो राख्ने बत्ती तपाईँको चाहिँ पर्मानेन्ट राख्ने पनि होइन, पछि कहाँ फ्याँक्नु थाहा छैन।
हजुर,
अहिले जहाँ पार्किङ चलिरहेको छ नि त्यो स्पेसमा कुरा उहाँलाई पनि लगेर देखाएँ मैले, कति अँध्यारो छ, तपाईँ बाइक निकाल्न सक्नुहुन्छ त्यहाँबाट सहज गएर।
त्यो सक्छ सक्दैन
त्यो तपाईँहरूले निकाल्नु भएको हो र?
होइन होइन, तपाईँको टिम यो म फरक प्रसङ्गमा कुरा गरिरहेको छु अहिले, तपाईँ सक्नुहुन्छ सहज तरिकाले बाइक निकाल्न त्यहाँबाट, आफैले गरेर हेर्नुभयो नि।
मेरो विषय होइन, मेरो टिमले निकालेको पनि छैन। त्यो तपाईँहरूले सहजीकरण कसरी गर्ने हो त्यो तपाईँहरूको विषय हो, हामीलाई सोध्ने विषय
होइन, उज्यालोको हिसाबले सोध्दैछु मैले, तपाईँ आफ्नो मनमा लागेको कुरो भन्नुहोस् न, यही भन्नुपर्छ मैले भनेको थिएन तपाईँलाई।
त्यो तपाईँहरूले जान्ने कुरा हो, मैले सक्छ सक्दैन बताउनु मिल्दैन।
त्यस कारण त्यो एउटा लाइट उहाँको मलाई थाहा छैन, अब उहाँको तपाईँको सब कन्ट्र्याक्ट छ, अर्को मान्छे छ, मैले देख्दा त के देख्छु, यो जति काम भइराखेको छ नि,
तपाईँलाई सोधे त्यहाँ कालो देखिन्छ कि सेतो देखिन्छ सोधे क्या उहाँले प्रश्न त्यति हो।
तपाईँहरूले आएर तपाईँहरूले लाइट निकाल्नु भयो भन्ने कुरा गर्नुभयो क्या तपाईँहरूले?
तपाईँ त्यो बिना प्रमाण तपाईँहरूले निकालेको तपाईँहरूले कसरी भन्नुहुन्छ तपाईँहरू?
एकछिन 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 भन्नु, कुरा गर्नु कुरा।
उहाँहरूले लाइट निकालेको, लाइट भेटाएको हो सर उहाँबाट।
उहाँ एक्कासी आएर कराउनु भयो कि तपाईँहरूले चाहिँ लाइट निकाल्नु
अब मेरो कुरा के भने
तपाईँहरू वर्दीको पावर देखाएर चाहिँ धाक धम्की आएर त्यो कुरा
एकछिन छुप्नु न यार, कति बोलिराख्नु
यो कुनै धाक
देखाउने।
भएको यार, पख्नु न कुरा
धम्की तपाईँलाई दिइरहेको छैन मैले।
तपाईँले औँला ठड्याएर तपाईँले निकाल्यो, तपाईँले राख्नुपर्छ भन्ने,
सुन्नु न, त्यति हो
त्यही त नि, त्यो आरोप
तपाईँले
यार।
लगाउने एउटा त्यो भएन नि त नि,
नथाहा पाइकन त्यसरी नबोल्नुहोस् के।
एकजना बोल्नुहोस्, एकजना सबैजना बोलेर कसले सुन्छ?
देखेर मात्रै निकाल्नुपर्छ नि।
यहाँ अगाडि कुरा भइरहेको छ, पछाडि किन बोल्ने?
उहाँले लाइट रोकेपछि यो समस्या भयो खासमा। तपाईँहरूले त्यसो गर्नुभयो त नि हाम्रो टिम हो नि त नि।
ठिक छ त, तपाईँको टिम छ भन्ने कुरो
अब हामीले गएर त्यो
उहाँ
पख न एकछिन पख।
निकालेको होइन त सर।
साइडको, उहाँ चाहिँ हाम्रो साइडको उहाँ सिनियर सुपरभाइजर हुनुहुन्छ।
तपाईँको साइडको तपाईँको सब कन्ट्र्याक्टर हुँदो रहेछ।
हजुर।
मैले देख्दा त के देख्छु भने यहाँ तपाईँको जति पनि काम भइराखेको छ सबै रमणको भइराखेको छ, मैले बुझ्छु नि, मैले त्योभन्दा अरू मैले बुझ्न आवश्यक पनि छैन होइन।
त्यो बुझ्नु भएन। हजुर।
अब त्यसमा त विभिन्न पार्ट होला काम गर्ने, कोही के काम गर्ने होलान्, कोही के काम गर्ने होलान्। अब मैले यहाँ तपाईँकै बस्ने दाइलाई एकजना लिएर गएँ, उहाँहरूको एकजना तल टेक्निसियन हुनुहुँदो रहेछ, बत्ती त्यहाँ फाल्टुमा बसिराखेको छ, त्यहाँ अहिले केही काम पनि भएको छैन, यहाँ यस्तो यस्तो समस्या पऱ्यो है, यो लाइट चाहिँ त्यहाँ राख्नु पऱ्यो भनेर मैले भनेँ।
हजुर। हजुर।
त्यस कारणले उहाँहरूको उता कुनामा अफिस रहेछ, अफिस हो के हो गोदाम हो, स्टोर छ, उहाँहरूकोमा पुग्नुभयो उहाँ।
हजुर, स्टोर हो।
अनि उहाँले एक्कासी त्यो बत्ती अहिले फिट गर्नु पर्दैन भन्नुभयो, जुन बत्ती तल हामी ल्याउनु
कुन बत्ती?
उहाँले चाहिँ त्यो हाम्रो काम
लागेको छ।
गरिरहेको।
गरेको बत्ती चाहिँ ल्याएर उहाँहरूले माथि लगाएर हालिदेऊ भनेको थियो कि।
अनि मैले के भने ठिक छ, यसको बत्तीको रिप्लेसको बारेमा बरु माथि म्यानेजमेन्टमा कुरा गरौँ, तपाईँलाई बत्तीको बत्ती नै आउँछ।
त्यो त हामी हाल्न सक्दैनौँ।
अहिले चाहिँ जनतालाई धेरै शास्ति भयो, कुनाबाट बाइक निकाल्न असहज भयो, कुनामा एउटा लाइट राख्नु पऱ्यो भनेपछि उहाँले राख्नु पनि जान्नुभएको रहेछ, निकाल्न पनि जान्नुभयो होला राख्ने मान्छेले।
अब यसो हो कि सर,
अनि पख्नुहोस् न, मेरो सकिहाल्यो कुरा।
तपाईँ बिना प्रमाण कसरी भन्नुहुन्छ हामीले निकालेको?
अनि त्यो राखेपछि त्यसको बदलामा तपाईँलाई म म्यानेजमेन्टलाई भनेर रिप्लेसमेन्ट गराइदिन्छु, उहाँलाई बनाएको छु। उहाँले होइन यो फिट हुँदैन भन्नुभयो। अब अहिले कुरा धेरै लामो नगरौँ, त्यही बत्ती राख्नुपर्छ भन्ने पनि भएन, अर्को बत्ती कहाँ छ, यो पार्किङमा एउटा बत्ती फिट गरिदिउँ, काम सिद्धिहाल्यो।
यो यसको लागि एकपल्ट तपाईँ प्रोजेक्ट म्यानेजर सरसँग कुरा गर्नुहोस्, यहाँ माथि छ प्रोजेक्ट म्यानेजर सर चाहिँ, उहाँसँग एकपल्ट बसिहाल्नुहोस्।
जाउँ न, आउनुहोस्। त्यो उहाँलाई भेट्ने आएको हामी यहाँ, त्यहाँ त म बस्नु जाउँ।
उहाँले चाहिँ बत्ती हालिदिन्छ भने प्रब्लम छैन। मैले चाहिँ झन् त्यहाँ हामीले ट्युबलाइटहरूको हेर्नु सबै फ्रेम हालिसकेको छौँ कि मुनि चाहिँ त्यो ट्युब नपाएर त्यो अब ट्युब मात्रै होइन कि एप्रुभ मेकमा आउनु पऱ्यो, हाम्रो नि सबै चाहिँ जुन एप्रुभ मेकमा आउनुपर्ने सामानहरू त्योहरू हाल्नुपर्ने थियो। हेर्नुहोस्, मैले फ्रेम त्यहाँ इन्स्टलेसन गराइदिएछु, सर्किट वायरिङ सबै गरिसकेको छौँ कि जस्ट त्यो ट्युब नपाएर मैले आज पनि म मिटिङमा त्यही कुरा निकाल्नेवाला थिएँ।
त्यो पार्किङ भएको
त्यो माथि चाहिँ हेर्नुभएको छ नि, मैले चाहिँ फ्रेम झुन्डाइसकेको छु कि बत्ती त होइन, त्यो फ्रेम त छ नि ट्युबलाइटको सबै गरिसकेको छौँ अलमोस्ट जति बत्ती त अब भवन विभागले हामीले जमानाको 20 वर्ष अगाडि भएको सामान अहिले पाइरहेको छैन।
एउटा मात्रै लागेको छ बत्ती त्यहाँ, कहिले लाग्छ बत्ती?
एफटिएल भनेको त हाम्रो पाला भनौँ न 12 वर्ष अगाडि छ।
ठिक छ, जाउँ न त, उहाँ तपाईँ हामी त्यो म्यानेजरमा बसेर कुरा गरौँ।
अब उहाँले निकालेको चाहिँ केस उहाँमा आउँदैन सर, उहाँ चाहिँ निकालेको होइन कि उहाँहरूले निकालेको होइन उहाँ कि पख्नु न, म भन्दैछु पख्नु न।
त्यो हुँदैन क्या। एकापछि बिना प्रमाण तपाईँ औँला ठड्याएर तपाईँले नै गर्नुपर्छ, एकदम त्यो भएन क्या सर।
उहाँ अब हेर्नुहोस्, उहाँ चाहिँ बत्ती निकाल्ने
त्यो शैलीमा, धम्कीपूर्ण शैलीमा त्यसरी मान्छेलाई
केही धम्की छैन क्या तपाईँलाई?
सिकाल्ने काम उहाँको होइन।
के धम्की? मैले अनुरोध गरिरहेको छु, यत्रो
उहाँले
त्यो अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ, औँला ठड्याएर अनुरोध हुन्छ,
5,000 मान्छे चाहिँ बाइक पार्किङ गरिरहेको छ, त्यहाँ एउटा चाहिँ बत्ती राख्छु भन्दा त्यो कुरो के ठुलो कुरो हो तपाईँलाई?
एकपल्ट ए
औँला ठड्याएर अनुरोध हुन्छ,
त्यसमा के आपत्ति तपाईँलाई?
पख्नु न यार, कति तपाईँ हाइपर आउनुहुन्छ यार,
के आपत्ति भयो तपाईँलाई? त्यसमा मलाई भनेर म पनि
आपत्ति हुँदैन।
पख्नु न, कुरा भन्न दिनु उहाँलाई, उहाँ पनि बुझ्नु पऱ्यो नि त।
हुन्छ भन्दैछु त्यो त।
उहाँले एकपल्ट कुनै सामान पख्नु न तपाईँ यार, कति बोल्नुहुन्छ कि एकैछिन पख्नु न, म बोलिरहेको छु नि त।
मैले भन्दैछु निकाल्न जाने छ के अरे राख्नुपर्छ, त्यो शैलीमा हुँदैन नि सर।
त्यसरी तपाईँ पनि एउटा इन्जिनियर हो नि यार, त्यसरी नबोल्नु न। उहाँ अब उहाँले हेर्नु सर, उहाँले यहाँ चाहिँ एउटा लाइट हालिसक्यो भने उहाँले बिना पर्मिसनको निकाल्न पनि पाउनुहुन्न कि सर, यो
जनताको सुरक्षाको लागि पो राख्ने भनेको त बत्ती त।
ठिक छ।
फ्याक्ट कुरा हो। अब चोरी होइन भनेको यो साइडमा धेरै नै भएको हो सर, यो होइन। मेरै डिपार्टमेन्टमा इलेक्ट्रिकलको कपर तार ती हेर्नुहोस् सबै वायरिङ सायरिङ गरी सबै तारै झिकेर लगिदियो कि।
अब अहिले तत्काल यसो गरौँ न, जो पार्किङ गर्न आएको जनताले अँध्यारोमा भएँ म भन्न नपाओस्, त्यसको सोलुसन हो, एउटा लाइट गराइदिनुहोस् भनौँ न।
अब उहाँले ब्लेम गर्नु पनि मिलेन होइन। त्यो तपाईँले लाइट चाहिँ गरिदिनु पऱ्यो भने म गराइदिउँला सर, म प्रोजेक्ट म्यानेजर सरले भनेर म गराइदिउँला, म त गराइदिउँला, त्यो त म गराइदिउँला भनेपछि कहाँ सबै ठाउँमा गराइदिन्छु नि त।
मै पनि भन्छु तपाईँसँगै बसेर कुरा गरौँ। उहाँको अब उहाँको तपाईँको पार्ट फरक छ, त्यो मलाई थाहा छैन नि।
छैन छैन होइन,
उहाँले हाम्रो पार्ट फरक हो पछि भन्नुभयो मलाई।
मैले तपाईँलाई म हामी होइन भनेर माथि म्यानेजमेन्टमा गएर कुरा गर्नुहोस् भनेको भनेन, देख्ने एउटै हुन्छ,
मैले त यहाँ देखेपछि जति पनि यहाँ काम गर्ने साथीहरू हुनुहुन्छ, इन्जिनियर हुनुहुन्छ, एउटै रमणको हो भनेर बुझ्छु मैले, यहाँ त अर्को हो भनेर बुझ्दिनँ मैले।
ठिकै छ। अब यसो हो कि तपाईँले
तपाईँले पछि भन्नुभयो कि
जिम्मेवार फरक हुन्छ नि। के तपाईँको जिम्मेवार उहाँलाई मैले जबरजस्ती भनेर हुन्छ भन्यो भने
लाइट हालिदिनु पर्ने हो भने हाल्न लगाइदिन्छु, म टेक्निसियन
मैले के भने
के हुन्छ?
बोलाएर हाल्न लगाइदिन्छु।
तपाईँ फरक पार्टको हो भनेको तपाईँले पछि भन्नुभयो, हाम्रो बेग्लै हो भनेर पछि भन्नु, पछि पछि
तपाईँलाई मैले म फरक पार्टको हो, माथि म्यानेजमेन्टमा पछि र अगाडि कुरा अनि त्यति बेला तपाईँलाई मैले त्यो ढोका अगाडि भनिनँ।
हाम्रो फरक हो भनेर पछि भन्नुभयो।
तपाईँले झिक्नु जान्नु भएको छ नि, के अरे लगाइदिनु पनि पर्छ, तपाईँहरूले झिक्नु जान्नु भएको छ लगाइदिनुपर्छ भन्छ यार।
झिके छैन कसैले लाइट केही झिके छैन, लाइट झिके छैन।
त्यसरी यार हामी एउटा त्यसरी आक्षेप नलाउनुहोस् बिना प्रमाण।
अब उहाँ पनि एउटा
तपाईँलाई आक्षेप किन लाउनु पर्यो?
तपाईँले के भन्नु खोज्यो?
साइटको हाम्रो सिनियर सुपरभाइजर यो साइटको, मेरो डिपार्टमेन्टको इलेक्ट्रिकल डिपार्टमेन्टको ओभरअल उहाँ नै हेर्नुहुन्छ कि। अब उहाँले पनि मेरो पर्मिसनमा के गर्न पाउनुहुन्न, मैले पनि आफ्नो सिनियरको पर्मिसनमा के गर्न पाउँदिनँ कि सर।
त्यहाँ बत्ती हुनु पर्यो, अरू कुरो भएन।
बत्ती ठिकै छ, म तपाईँ पनि जाम एकपल्ट, म पनि माथि गइरहेको छु।
ल जाउँ न त, यहाँ किन बाटो बस्ने हेर्नु त,
चारवटा उहाँले चाहिँ मलाई ल 5वटा बत्ती हालिदियो, एउटा 20वटा पहिला पनि हालेकै थिएँ कि 6-7वटा लाइट। अब होइन होइन, मैले के भने कि 6वटा लाइट मैले नै मगाएर सुरुमा उहाँ सर आउनुहुन्थ्यो, मैले 6वटा फ्लोर लाइट आफै हालिदिन्छु मुनिमा।
छ सातवटा पर्दैन, एउटा पल्लो भित्तामा एउटा राखिदिनुहोस् भइहाल्यो। सबै कहाँ हुन्छ
अब के हुन्छ, लिन्छ लिएर भागिदिन्छ कि तपाईँले भनेअनुसार कसैले लिएर जान्छ अर्को ठाउँमा युज गरिदिरहेको छ कि, त्यही भएको हो कि।
त्यहाँ? होइन हो, त्यही भएर त मैले अहिले कराएको पनि त्यही भएर हो।
त्यो केटाहरूको कुनै दोष छैन उनीहरूको।
उसको दोष छैन होला, तर त्यो मुभेबल गराइदिनु भएन, तर त्यहाँ राखिदिनु पऱ्यो।
अब
अनावश्यक छ लाइट अफ गरिदिनुहोस्, पार्किङ चल्छ दुइटा लाइट बालिदिनुहोस्, पुगिहाल्यो। हामी यो पार्किङमा राखेको छ बाइक भएन भनेर कतिचोटि गुनासो सुन्ने हामीले।
हालेकै थियौँ तपाईँले चाहिँ
आज म त 51 जनाले फोन गरेको छु, त्यतिकै आएको छु म।
पार्किङ के पैसा उठाउनु राखे, तपाईँ पनि हामी पनि यो संस्थामा काम गर्ने, हामीले निःशुल्क रूपमा गरेका छौँ।
हो
तपाईँहरूले चाहिँ
होइन, छलफल लाइट हालिदिइहाल्नुपर्छ सर। यो लाइट हाल्नलाई किन छलफल गर्नु पऱ्यो? तपाईँको 2-3 हजारको लाइट हाल्नुलाई
तर सहजीकरण
लाइट पहिला पनि हालिसकेको थियो होइन, 6वटा हालेको
पहिला हालेको थियो।
तपाईँले
हालेछौँ तपाईँले पहिला पनि लाइट थिएन तपाईँको।
अहिले म तपाईँलाई 6वटा पर्दैन, एउटा बलिराखेकै छ, थप एउटा राखिदिनुहोस् पुगिहाल्छ, दुई एउटा मात्रै थपिदिनुहोस्, 6वटा पर्दैन।
अनि सबै वर्किङ कन्डिसनमा छ, सबै वर्किङमा छ।
त्यो अब हजुरले भनेपछि उहाँले हालिदिनु हुँदो रहेछ, हजुरले हालिदिनु पर्ने,
एउटा हाल्दा के समस्या हुन्छ?
एउटा हालिदिनु पऱ्यो, एउटा हाल्नु ल।
एउटा हालिदिनुहोस् न, के भयो समस्या?
सुन्नुभयो नि सरले भनेको
म तपाईँको अगाडि नै यसले म आफ्नो इलेक्ट्रिसियन तपाईँको अगाडि म भनिदिइरहेको छु, उसले हाल्छ कि म उसलाई तपाईँको अगाडि इन्स्ट्रक्सन पनि दिइदिन्छु, उसले त्यो दुइटा लाइट खोल्दा नि खोल्दैन कि तपाईँको।
होइन? त्यो ल ल बास त्यो गरौँ।
र तपाईँको मैले चाहिँ एक हप्ता मलाई यहाँ लाइट ट्युब एप्रुभ हुने बित्तिकै तपाईँको म सबै ट्युबै बालिदिउँला कि।
अब मलाई यो लाइट भएन भन्ने गुनासो भोलिबाट नआओस्,
त्यो ट्युब सबै फ्रेम हालिसकेको छौँ कि ट्युब अब लाइटै छैन, ट्युबै पाइरहेको छैन हामीले एफटिएल। राजा
यता हालेको जस्तै हाल्न हेलोजिन।
त्यो बेसमेन्टको लाइट किन निकालिरहेका छौँ त्यहाँको फ्लड लाइटहरू पार्किङको एरियाबाट?
जान्नुहुन्छ, राख्ने जान्नुहुन्छ तपाईँहरूले हो, हामी
नगरपालिकाको गेटमा
त्यहाँ मुनि गएर चाहिँ जे लाइट छ त्यहाँ पर्मानेन्टली त्यहीँ फिक्स गरिदिनुहोस् कि दुईवटा लाइट तल चाहिँ है, त्यहाँको लाइट ननिकाल्नु भाइ।
एउटा पल्लो भित्तामा एउटा वल्लो भित्तामा
मनोज लामिछाने सर भन्नु न।
होइन, म यसो गरेँ।
अब उहाँहरूको सर यस्तो हो कि उहाँहरू इन्स्टलेसन टिम हो, त्यसरी आएर अलि आवेशमा आइहाल्छ नि केटाहरू त।
त्यो होइन, मैले तपाईँलाई अघि पनि भने, ए सर मैले अब यहाँ एकछिन मैले हजुरलाई रोकेँ है त।
त्यो बेचारा उसले उहाँ चाहिँ एउटा लाइट बिना पर्मिसन निकाल्नै पाउनुहुन्न।
मैले यो कन्स्ट्रक्सनसँग सम्बन्धित भन्ने बित्तिकै यहाँ भएको टोटल टोलीलाई रमन भनेर बुझ्छु मैले।
मिनटमा म त्यहाँ आउँछु।
अब भिन्न भिन्न त मलाई थाहा हुँदैन नि, यो कसले गरिरहेको छ उसैको चाहिँ कम्पनीको मान्छे भन्ने बुझ्छु नि मैले त, त्यो अरू त मैले बुझ्दिनँ। मेरो बुझाइ त्यो बेठिक हो
हजुरको भनाइ सबै लाइट पहिला थियो, अहिले एउटा लाइट।
होइन। पहिला उहाँले 6वटा लाइट थियो भन्नुभयो, अहिले एउटा मात्रै जलेको छ। म अहिले दुईवटा लाइट जलाइदिनुहोस् भन्ने आग्रह गरिरहेको छु, अरू कुरा केही छैन है त।
त्यति मात्रै होइन कुरा, बुझ्नु
यसको मान्छेसँग के भयो कि हजुर?
कल सेन्टरमा थुप्रै यसको बारेमा गुनासोहरू आएको छ, त्यो भएर हामी अहिले अनुगमन गर्न आएको र त्यहाँ एकछिन हाम्रो त्यो विषयमा विवाद पनि भयो, सामान्य कुराकानी भयो। र मैले यहाँको म्यानेजमेन्ट टिमलाई भेटेर उहाँहरूलाई भनेको छु कि तत्काल बत्ती फिट गरिदिनुहोस्।
लाइट चोरी हुने कुराहरू के रहेछ सर?
लाइट अब यो जो काम जानेको छ त्यही मान्छेले माल चिन्छ नि, लाइटको बारेमा मलाई पनि थाहा छैन, तपाईँलाई पनि थाहा छैन। त्यो एउटै मान्छे झिक्ने लाने ल्याउने गर्छ भने त्यो चोरेको हो कि लगेको हो कि राखेको हो त्यो
घम्सा घम्सीको अवस्था पनि आयो।
होइन। त्यो ठिक छ, मैले म्यानेजमेन्टलाई कुरो गरेको छु, तत्काल फिट गरिदिनु भनेर फोन गर्नुभएको छ। अब एकछिनपछि हेर्दा पनि पाइएन भने चाहिँ हामी
त्यो पार्किङ रोक्न चलखेल हो क्या हो उहाँहरूको है?
असहयोग हो, यो एक खालको असहयोग जस्तो बुझिन्छ।
तर तपाईँहरूले अब यसलाई अब यो लाइट जडान भइहाल्छ।
होइन, यो निरन्तर रूपमा चल्छ, लाइट पनि जडान हुन्छ। मेरो अगाडि अघि त्यहाँ तपाईँहरूकै अगाडि पनि भन्नुभएको छ, हामी अहिले एक डेढ घन्टापछि हेर्छौँ, बत्ती राखेको पाइएन भने चाहिँ हामी फेरि के गर्ने गरिहाल्छौँ।
हस् हस्।
नमस्कार।